अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरीशनिश्चरे गोल्डकप 2082 अन्तर्गत आज सम्पन्न भएको खेलमा सलहेस फुटबल क्लबले पाँचथर क्लब पाँचथरलाई पराजित गर्दै फाइनलमा प्रवेश। अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरीशनिश्चरे गोल्डकप 2082 अन्तर्गत आजको पहिलो सेमी फाइनलमा सलहेस फुटबल क्लब सिराहाले पाँचथर क्लब पाँचथरलाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। मोरङको पथरीशनिश्चरेमा आज बुधबार सम्पन्न खेलमा सलहेस फुटबल क्लबले पाँचथरलाई 4-1 को फराकिलो अन्तरमा हराएको हो। खेलको पहिलो हाफ गोल रहित भए पनि दोस्रो हाफमा सलहेसका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे। 66औं मिनेटमा 15 नम्बर जर्सीका राष्ट्रिय खेलाडी रोहन कार्कीले सलहेसका लागि पहिलो गोल गर्दै खाता खोलेका थिए। त्यसको केही मिनेटपछि पाँचथरका 23 नम्बर जर्सीका अभिषेक लिम्बूले गोल गर्दै खेललाई बराबरीमा ल्याएका हुन्। तर त्यसपछि सलहेसकै जर्सी नम्बर 13 का रोमन भुजेलले 77औं मिनेटमा दोस्रो गोल थप्दै अग्रता बढाएका थिए। पुनः 75औं मिनेटमा रोहन कार्कीले दोस्रो गोल गर्दै स्कोरलाई 3-1 को अन्तर दिलाउन योगदान गरे। खेलको अतिरिक्त समयमा सलहेसकै 4 नम्बर जर्सीका कमल खवासले अर्को गोल थप्दै सलहेस फुटबल क्लबलाई 4-1 अन्तरको शानदार जित दिलाएका थिए। आजको खेलमा सलहेस फुटबल क्लबका राष्ट्रिय खेलाडी रोहन कार्की उनको उत्कृष्ट खेल प्रदर्शनका लागि म्यान अफ the match घोषित भए। उनलाई नगद 5000 रुपियाँ सहित ट्रफी प्रदान गरिएको थियो। आजको खेलका प्रमुख अतिथि मोरङ जिल्ला फुटबल संघका अध्यक्ष सञ्जीव बुढाथोकी रहनुभएको थियो भने कार्यक्रमको अध्यक्षता पथरी 11 फुटबल क्लबका अध्यक्ष सुमन विकले गर्नुभएको थियो। भोलिको दोस्रो सेमी फाइनल खेल एनआरटी फुटबल क्लब काठमाडौँ र आयोजक पथरी 11 फुटबल क्लब पथरीशनिश्चरे बीच हुने आयोजकले जनाएको छ।
हातले खुट्टाले हान्न पाइयो, आउट भएको बल चाहिँ भुइँमा राखेर हान्नु पर्यो। नियम छ त्यसमा। छैन भने के को नहुने। आशिष।
लो। लो।